सरकारले पक्राउ गर्न कम्मर कसेपछि देउवा दम्पतिले लुकाए ठेगाना। 4 महिनादेखि देशबाहिर, म्याद थाम्न पठाएको इमेलमा न अस्पतालको नाम न ठेगाना। आखिर के लुकाउँदैछन् देउवा दम्पति? नेपाली राजनीतिमा अहिले एउटा यस्तो रहस्यमय लुकाछिपी चलिरहेको छ जसले देशको कानुन, अदालत र अनुसन्धान गर्ने निकायलाई नै गिज्याइरहेको छ। पात्र हुन् पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा। देशको ढुकुटीमाथि धावा बोल्ने, राज्यको प्रणालीमाथि खेलबाड गर्ने र अनुसन्धानको दायरामा आउनुपर्ने बेलामा उपचारको बहाना बनाएर हजारौँ माइल टाढा लुक्ने यो दम्पति आखिर कहाँ छ? यो प्रश्नको जवाब अहिले कसैसँग पनि छैन। पासपोर्ट खरिद प्रकरण, देशको प्रतिष्ठा र कूटनीतिक पासपोर्टको गरिमासँग जोडिएको यो मुद्दामा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानको गति तीव्र पारेको छ। यो प्रकरणमा अहिलेसम्म 4 जना पक्राउ परिसकेका छन्। करिब 2 दर्जन मानिसहरू अख्तियारको बयानको घेरामा छन्। तर मुख्य आरोपीका रूपमा हेरिएकी आरजु राणा देउवा आखिर कहाँ छिन्? अख्तियारले आरजुको बुढानीलकण्ठ स्थित घरमा म्याद तामेली गर्यो र बाटोको म्याद बाहेक 3 दिनभित्र उपस्थित हुन निर्देशन दियो। तर उनी उपस्थित हुनुको साटो इमेलको सहारा लिइन्। अख्तियार स्रोतका अनुसार बुधबार आरजुको नामबाट एउटा इमेल आयो जसमा लेखिएको छ, म उपचारका लागि विदेशमा छु, तत्काल उपस्थित हुन सक्दिनँ। यहाँ अचम्मको कुरा त के छ भने त्यो इमेलमा आरजुले कुन देशमा, कुन अस्पतालमा र कुन गम्भीर रोगको उपचार गराइरहेकी छिन् भन्ने बारे एक शब्द पनि खर्चिएकी छैनन्। के उपचार यति गोप्य हुन्छ कि अनुसन्धान गर्ने निकायलाई अस्पतालको नाम दिन नपरोस्? यो उपचार हो कि अनुसन्धानबाट जोगिने कार्ड? जनताले अहिले यी र यस्तै यस्तै प्रश्न गरिरहेका छन्। देउवा दम्पतिको यो इमेल रणनीति नौलो भने होइन। यसअघि पनि सम्पत्ति शुद्धिकरणको अनुसन्धान चल्दा पनि उनीहरूले यस्तै इमेल पठाएका थिए। त्यति बेला विशेष अदालत र विभागलाई पत्र लेख्दै भनेका थिए, हामी देश छोडी भागेका होइनौँ, हामीलाई पक्राउ पुर्जी जारी नगरियोस्, नेपाल आउन कठिनाई हुने अवस्था नबनाइयोस्। उनीहरूले तत्कालीन महानिर्देशकलाई सम्बोधन गर्दै आफूहरू अनुसन्धानमा सघाउ गर्न तयार रहेको नाटक मञ्चन गरेका थिए। यो दम्पतिको राजनीतिक र कानुनी यात्रा कतिसम्म रहस्यमय छ भने गत भदौ 24 गते जेनजी आन्दोलनको दोस्रो दिन उनीहरूको बुढानीलकण्ठ स्थित घरमै साङ्घातिक आक्रमण भयो। त्यति बेला घरमा नोट जलेको भिडियोले सामाजिक सञ्जाल ततायो। त्यसपछि सम्पत्ति शुद्धिकरणको मुद्दामा 24 चैतमा पक्राउ पुर्जी नै जारी भयो। प्रहरीले इन्टरपोललाई गुहार्यो, तर इन्टरपोलले कागजात नपुगेको भन्दै 2 पटकसम्म विवरण फिर्ता पठायो। रेड नोटिस जारी हुन सकेन। त्यसपछि सर्वोच्च अदालतले 11 जेठमा पक्राउ पुर्जी नै खारेज गरिदियो। अदालतको क्षेत्राधिकारको प्रश्न उठाउँदै राहत पाएका देउवा दम्पति अहिले फेरि पासपोर्ट प्रकरणमा अख्तियारको रडारमा छन्। तथ्य के हो भने 24 फागुनमा उपचारका नाममा सिङ्गापुर उडेका देउवा दम्पति त्यसपछि 7 चैतमा हङकङ पुगेको खबर छ। फागुनदेखि आजसम्म उनीहरू नेपाल फर्किएका छैनन्। 4 महिनाभन्दा बढी भइसक्यो। देशको बागडोर सम्हालेका नेताहरू यति बेला कहाँ छन् र कुन हालतमा छन्? राज्यका सुरक्षा निकायहरूसँग समेत स्पष्ट जवाब छैन। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारी भन्छन्, पहिला पक्राउ पुर्जी थियो, इन्टरपोललाई पत्राचार गर्यो, अहिले पुर्जी नै छैन। अब हामीले उनीहरूलाई खोज्ने आधार नै के छ र? यो वाक्यले नेपाली कानुनको निरीहतालाई समेत छर्लङ्ग पारेको छ।